नमस्कार,
हजुरको परिचयबाटै सुरु गरौँ न।
म कमल तामाङ।
हजुर।
पुरानो चाहिँ मेरो अब जन्मस्थान चाहिँ काभ्रे हिमाल 9 नम्बरवटा चोपडार हो म।
हजुर।
अहिले चाहिँ हाल बौद्ध। अब यहाँ श्रमदान काठमाडौँ पनि अलिअलि त गरिरहेको हो, मिडियामा चाहिँ देखाउनु परेको म।
हजुर।
अब मिडियाबाजी गरेर पनि काम छैन, हामी अब एउटा समर्थक हौँ माननीय हर्क साम्पाङज्यूको।
हजुर।
अब उहाँले राम्रो एउटा भिजन ल्याएको हुनाले अब सपोर्ट हो, अब नत्र भने त हामी सपोर्ट गर्नेवाला पनि थिएन। एउटा पृष्ठभूमि अब राजनीतिक पार्टीमै जोडेर आएको हुन्छ, कुनै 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 न कुनै रूपले जोडेकै हुन्छ, त्यो कसैले छेकचुन गरेर हुने कुरा भएन, त्यो आफ्नो ठाउँमा सधैँ त।
हजुर।
तैपनि अहिलेको समय सान्दर्भिक रूपमा चाहिँ उहाँले विकट भौगोलिक रूपमा पनि धेरै टाढा सुदूर पश्चिमको यहाँ धेरै विकट ठाउँमा उहाँले एउटा तुइन विस्थापित गरेर झोलङ्गे पुल निर्माण गर्ने भन्ने समाचार मिडियामा पाएको हुनाले, हजुरहरू जस्तै मिडियाले सम्प्रेषण गरेर पाएको हुनाले हामी यहाँसम्म आइपुगे।
हजुर। हजुर।
व्यक्तिगत आफ्नै अब खर्चमा कुनै यहाँ झोलङ्गे पुल निर्माण कमिटीले हामीलाई बेहोर्छु, तपाईँहरू आउनुपर्छ भनेर जबरजस्ती बोलाएको पनि होइन र हामी यहाँ स्वेच्छाले आएको हो।
स्वेच्छाले।
हामी अब त्यतिकै टाइम बिताएर अब घुमफिर गरेर कुनै पनि ठाउँमा रमाइलो मोज मस्ती गरेर बस्नुभन्दा अब यहाँ आएर थोरै भए पनि एउटा मेरो अहिले चाहिँ म घरबाट पनि अब पानी ओसार पसार केही सानो तिनो सहयोग गर्छु, ढुङ्गा बोक्न कम मात्रै सकिन्छ, त्यही भएर म यस्तो गर्छु भनेर निस्केको।
हजुर। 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 हजुर।
घर परिवारले पनि धेरै तपाईँले हेप्पी काम नगर्नु, अब तपाईँ जाँदाखेरि हाम्रो फुल्ली सपोर्ट छ, स्वास्थ्यलाई ख्याल राख्नु भन्ने कुराले पठाएको।
हजुर।
त्यही भएर मलाई चाहिँ त्यति खास यस्तै हुनुपर्छ, यस्तै गर्नुपर्छ र म यसरी रमाइलो गर्छु, अब टाइम पास गर्छु भनेर चाहिँ आएको होइन।
हजुर।
मेरो शरीरले कति सकिन्छ त्यति चाहिँ म यहाँ सहयोग गर्छु।
सहयोग गरिरहनु भएको छ। सर, यो माननीयज्यूको कुरा उठिहाल्यो होइन, सबैभन्दा पहिला चाहिँ तपाईँले के सुन्नुभएको थियो उहाँको यही श्रमदान अभियान मार्फत नै धरानमा विभिन्न संरचनाहरू बनाउँदै हुनुहुन्छ भन्ने खालको नै सुन्नुभएको थियो कि के थियो? तपाईँको अनुभव सुनाउनुहोस् न पहिला।
उहाँको एउटा भिजन, एउटा मिसन भनेको चाहिँ मैले सुरु सुरुमा धेरै मेयर हुनुभन्दा अगाडि सामाजिक सञ्जालमा उहाँकै फेसबुक अथवा टिकटक कुनै पनि माध्यमबाट देखेको चाहिँ मैले उहाँ एउटा एमसिसी र एसपिपीको विरुद्धमा उहाँले बोलेका थिए। एमसिसी एसपिपी भनेको चाहिँ देशको हितकारी होइन भन्ने बोलेको हुनाले हामी पनि त्यही पक्षमा उभिएर राजनीति गरेका थिए।
हजुर।
हाम्रो नेतृत्वले अलिकति बाटो अब बिराएर हिँडेको जस्तो लाग्यो, त्यही भएर निष्क्रिय भएँ म। बिचमा धेरै वर्ष निष्क्रिय भएँ म, 10-15 वर्ष निष्क्रिय भएँ।
हजुर।
आफ्नो स्वेच्छाको मत चाहिँ पार्टीलाई नै दिन्छु, अरूले जे भने पनि म एउटा स्वेच्छा एउटा आफ्नो व्यक्तिगत लगानीमा पार्टीसँग लागेको मान्छे हो। म पार्टीको नेताले 2-4 रुपियाँ दिएर 2-4 हजार दिन्छु भनेर लागेको मान्छे पनि होइन।
हजुर।
म आफ्नो क्षमताले कति भ्याइन्छ कति सकिन्छ सङ्गठनमा लागेकै मान्छे हो म।
हजुर।
पार्टीमा चाहिँ अहिले यसमा चाहिँ किनभने समर्थन गर्छु, भाइ बहिनीहरू कसैले गर्नुहुन्छ भने अब राम्रो कामको लागि सपोर्ट गर्छु भनेर यसो समर्थन गरेको मात्रै हो।
हजुर।
म फुल्ली रूपमा यही पार्टीको यही जिम्मेवारी पद लिन्छु भनेर आएको पनि होइन।
हजुर। हजुर।
अब उहाँको भिजन एमसिसी विरुद्धको भएको हुनाले म अलिक उहाँलाई सपोर्ट गरेको हो। र अहिलेको जुन भनौँ न थोरै अब राजनीतिक रूपमा भए पनि व्यक्तिगत रूपमा भए पनि मेरो अहिलेको प्रधानमन्त्रीज्यूलाई के सुझाव दिन चाहन्छु भने
हजुर।
एमसिसी एसपिपी विरुद्धमा बोल्नु त भएन, उहाँ ठिकै छ, उहाँका व्यक्तिगत आफ्नो पनि हो र अहिले त उहाँ व्यक्तिगत भन्न मिल्दैन, देशको नेतृत्व हुनुहुन्छ अहिले। किनभने म अब यहाँ आउँदाखेरि सामाजिक सञ्जाल मैले चलाएकै छैन, मैले भिर समाचारहरू सुन्न पनि पाएको छैन।
हजुर।
कोही कतै साथीहरूको यसो फेसबुक खोलेर हेर्दाखेरि चाहिँ के सुन्न पायो, के त्यहाँ देख्न पायो समाचार भने तपाईँको युरेनियम चाहिँ अमेरिकालाई यति वर्षको लागि अथवा कति दिने भन्ने सम्झौता गर्न लाग्छ भन्ने खबर सुन्दाखेरि चाहिँ मनमा अलिकति चिसो भइरहेछ मेरो। त्यो सत्यता हो कि मिडियाले मिडियाबाजी गर्नको लागि त्यस्तो गर्नुभएको हो, त्यो मलाई थाहा पाएन।
हजुर हजुर
र हाम्रो कमरेड प्रचण्डजीले पनि पहिला के भन्नुभएको थियो भने एमसिसी विरुद्धमै बोलेको थियो र बोल्नुभएको थियो र पछि एमसिसी र एसपिपीको जोइन उसलाई चाहिँ उहाँले एमसिसी मात्रै पास गरेर एसपिपीलाई थाँती राखेको थियो। अहिले फेरि एसपिपीको नाममा एसपिपी जनताले धेरै विरोध गरेको हुनाले हाम्रो अहिले नेपाल सरकार बालेन्द्रजीको नेतृत्वको सरकारले चाहिँ युरेनियम दिने कुरा भएको हो भने, सम्झौता भएको हो भने त्यसको चाहिँ घोर विरोध गर्न चाहन्छु। किनकि त्यो अहिले सबै जनताले, सबै ग्रास लेभलको सबै मान्छेले बुझेको हुँदैन त्यो, किनकि युरेनियम निकाल्नको लागि नै एसपिपी जोडेर आएको हो।
हजुर
एसपिपी भन्ने बित्तिकै युरेनियममा जान्छ त्यो। युरेनियम हाम्रो खनिजहरू निकाल्ने हामीले हातले कोट्याएर सकिँदैन, दाँतले टोकेर मिल्दैन, प्रविधि चाहिन्छ, प्रविधि नै सेनाले ल्याउने हो। त्यही भएर युरेनियमको कुरा, एसपिपीको कुरालाई थाँती राखी ओझेलमा पारेर युरेनियम भन्ने बित्तिकै त्यसमा जोडेर आउँछ मेरो चाहिँ विचारमा।
हजुर हजुर
त्यो चाहिँ हाम्रो सरकारले कदापि गर्न मिल्दैन। हामी जस्तो सोझो सिधा जनताहरूलाई, हामीभन्दा नबुझ्ने, हामीभन्दा बुझ्नेहरूले बुझ्नेले बुझेर त्यसलाई एकदम अगाडि बढाउँछ भने नबुझ्नेले ठिक छ नि त, उहाँले भनेको आफूभन्दा अग्रज मान्छेले भनेको कुरा हो, ठिक छ, त्यसलाई यस्तो गर्नुपर्छ भन्ने सोच लियो भने यो चाहिँ राष्ट्रघात जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। यो हर्क साम्पाङ अहिले माननीयज्यू हुनुहुन्छ, उहाँले बाहिर सामाजिक सञ्जालमा स्टेटस मार्फत चाहिँ जनतालाई सचेत गराएको देखिन्छ, तर त्यसमा पनि तीव्र गतिमा आलोचनाहरू आइरहेको देखिन्छ। तर जब संसद सदनमा उहाँले प्रस्तुत गर्नुहुन्छ, यति शालीन, यति भद्र तरिकाले पेस गर्नुहुन्छ, त्यस पछाडि फेरि उहाँ त्यही गाली गर्नेहरूले चाहिँ तपाईँको वाउ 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 गरिरहेको हुन्छ, प्रशंसा गरिरहेको छ, राम्रो छ भन्ने भनिरहेको छ। यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
यो भनेकै मान्छेको मानवताको स्वभाव हो यो, किनकि मान्छेले अलिकति अब राम्रो भयो भने वाह वाह गर्छ, नराम्रो त्यो जुन भनौँ न मान्छेलाई अलिकति जागरुकता गर्नको लागि तितो बोल्यो भने मान्छेले थाथा थुथु गरेर अब तिरस्कार गर्ने सम्मको परिस्थिति हाम्रो समाजको भइरहेको हुन्छ। हामी पनि त्यो समाजबाट हुर्केको मान्छे नै हो, किनकि थोरै भए पनि अन्यायको विरुद्धमा बोल्दाखेरि चाहिँ यो मान्छे ठिक छैन, यो मान्छे एकदम गलत छ, यो मान्छे एकदम मूर्ख छ भन्छ होइन।
हजुर
हर्कजीको मलाई चाहिँ बोल्ने लेख्ने एकदम तितो छ। अब सबै चिजलाई समेटेर हामीभन्दा तल्लो स्तरको मान्छेलाई समेटेर गरिब दुखीको अब आत्मामा बसेर बोलेको हुन्छ, गरिब दुखीको आत्माले बोलेको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
मलाई उहाँले बोलेको कुराहरू अहिलेसम्म जुन भनौँ न यो भएन त्यो भएन भन्ने कमेन्ट गर्ने मेरो क्षमता उहाँसम्म अहिलेसम्म पुगेको छैन।
पुगेको छैन। अनि सर एउटा कुरो के छ भन्दाखेरि यही पुल दार्चुलामा पुल अब बनाउने भन्ने खालको कुरा उहाँ स्टेटस लेख्नुभयो, त्यस पछाडि तपाईँको सामाजिक सञ्जालभरि नै वाउ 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 भन्ने पनि निस्के, स्ट्यान्डबाजी भनेर पनि निस्के, त्यस पछाडि नापजाप गर्न पनि पठाए, टोली पठाए, अनि त्यस पछाडि नापजाप गरिसकेपछि चाहिँ तपाईँको फेरि यहाँनिर विरोधहरू पनि निस्के। महाकालीमा बनाउनु पर्ने पुल एउटा खोल्सामा बनायो भनेर पनि आवाजहरू उठे सामाजिक सञ्जालमा। अहिले अलि मत्थर हुँदै गइरहेको छ। अब फेरि यो निर्माण भइसकेपछि पनि फेरि वा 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 भन्ला होइन। यो हाम्रो नेपाली समाजको यो आलोचना गर्ने त हाम्रो एउटा के भनौँ, एउटा धर्मै हो कि जस्तो, एउटा अथवा हाम्रो चाहिँ ह्याबिटै हो कि के जस्तो लाग्छ तपाईँलाई?
यो धर्म र संस्कार संस्कृतिमा अलिकति फरक कुरा हो तपाईँको, किनभने हाम्रो चाहिँ संस्कार हो कि यो चाहिँ, किनकि मान्छेलाई अलिकति कमाउन सकेन भने त हेप्ने, अब कमाउन सक्यो भने डाहा गर्ने हाम्रो प्रवृत्ति छ। यो चाहिँ संस्कार हो, बिचमा भएको संस्कार हो। धर्म भनेको चाहिँ हामीले अब मान्छेलाई सेवा गर्ने कुरा हो। त्यसैले गर्दाखेरि यो खोल्सामा भन्ने कुरा चाहिँ खोल्सामै हुनुपर्छ। अब समथाल एकदम मैदानमा त यो झोलङ्गे पुल त हुँदैन। खोल्सा भएन भने खोला खोल्सीमै हुन्छ कि त अब आकाशे पुल भन्छ, आकाशे पुल बनाउनु पर्यो।
हुँदैन, खोला खोल्सीमै हुने हो।
मैदानमा त होइन भने यो खोल्सामा त बनाउनै पर्छ।
हजुर हजुर
खोल्सा देख्ने मान्छे चाहिँ अब यहीँको हुन्छ, बाहिरको हुँदैन।
हजुर
किनभने बाहिरको मान्छेलाई चाहिँ यहाँको अब नेतृत्वले त्यो हावा फैलाउने हो, त्यो हावा कुरा गरेर चाहिँ अलिकति मिल्दैन।
हजुर हुँदैन हुँदैन होइन।
यहाँ जनताको समस्या के छ त्यसको समाधान गर्नेतिर चाहिँ
तपाईँ त फिल्डमा आउनुभयो, जनतासँग पनि साक्षात्कार कुराकानीहरू भयो होला होइन।
हजुर
यहाँनिर माननीयज्यूले जुन यो झोलङ्गे पुल बनाउँदै हुनुहुन्छ यो दुमलिङमा होइन, काठे पुलको अलि तलतिर, अनि यो चाहिँ के सही ठाउँमै उहाँले पुल बनाउन लगाउँदै हुनुहुन्छ कि के छ रहेछ? जनताहरूले यहाँको स्थानीयले के भन्छ, आवश्यकतै रहेछ कि स्ट्यान्डबाजी मात्रै के रहेछ?
यो ठाउँमा अब त्यही त स्ट्यान्डबाजी, यो त्यतिकै अब हावातालमा यस्तो गरेको फल्नाले चिल्नाले भन्नुभन्दा पनि यो ठाउँमा आएर धेरै होइन, तपाईँको आवत जावतको 20,000 रुपियाँ पर्छ। अब यहाँ अब खानपिनको अब यहाँ झोलङ्गे पुल निर्माण कमिटीले व्यवस्था गर्नुभएको रहेछ।
हजुर
अब कम्तीमा एक हप्ता गरेर यहाँ श्रमदान गरेर के गर्नु पर्दैन, तपाईँ आउनुहोस्, अब हेर्नुहोस् यहाँ अब के रहेछ बुझ्नुहोस्, अनि त्यहाँबाट यहाँको जनताको पिर मर्का व्यथा सबै यहाँ अहिले बिहे पार्टी हुँदैछ।
हजुर
हाम्रो भए त यतिको बिहेमा 1-1.5 लाख रुपियाँले पुग्थ्यो होला, यहाँ दसौँ लाख लाग्ने रहेछ ढुवानीले गर्दाखेरि हेर्नुहोस् होइन।
हजुर ए ए हजुर हजुर
तपाईँको यहाँ हेर्नुहोस् अहिले हाम्रो टिम 100 जनाभन्दा माथि छौँ।
हजुर
अब व्यवस्थापन समिति एकदम राम्रो हुनुहुन्छ यहाँ।
हजुर
अब सकेसम्म हाम्रो किनभने विरोध गर्नुभन्दा अगाडि चाहिँ के हुनु पर्यो भने त्यो ठाउँमा पुग्न त सक्दैन नै, यहाँ त्यो ठाउँमा आउन कोही कसै सक्दैन, लाखौँ रुपियाँ खर्च गर्दा पनि। तपाईँको अब यो ठाउँमा आएर 2-4 दिन बसेर सबै बुझेर जानुहोस्, किनकि त्यो विरोध गर्ने मान्छेको चाहिँ यही ठाउँमा घर भइदिएको भए, यही ठाउँमा जग्गा जमिन भइदिएको भए, यही ठाउँमा यो तुइनबाट उहाँको पनि अब सन्तान खसेर बितेको भए, उहाँको आफन्त बितेको भए त्यो मान्छेलाई के हुन्थ्यो होला।
हजुर
किनकि अब मैले बुझ्दा म अलिकति मेरो परिवारले पनि ल तपाईँ जानु न त, तपाईँ गएर काम गर्न सक्नुहुन्न, अब तपाईँ किन जबरजस्ती गर्नुहुन्छ भन्दाखेरि मैले जानुपर्छ। यो ठाउँको एकजना भेटेको छैन मैले, त्यो आमा, त्यो दिदी अथवा चेलीलाई, उहाँको अब 3टा बच्चा, उहाँको श्रीमान यही तुइनबाट खसेर बित्नु भएको रहेछ।
हजुर
अब त्यो देखेर पुरै रातभरि निन्द्रा लागेन मलाई, त्यो दिनको त्यो तपाईँहरूले हालेको त्यो समाचार देखेर रातभरि निन्द्रा लागेन मलाई।
हजुर
त्यही भएर म आएको हो। म कति दिन बस्न सकिन्छ, मेरो शरीरले कति यहाँको हावापानीसँग मिल्छ त्यति दिन बसेर जान्छु म।
संसार हजुर
त्यही भएर तपाईँहरू आज आउने, भोलि फर्किने, पर्सि फर्किने भन्ने हिसाबले चाहिँ नआउनुहोस्।
हजुर
अब यहाँ टिममा ल्याए पनि अलिकति गाह्रो छ। व्यक्तिगत रूपमा आफूले व्यक्ति स्वयं एक्लै 2-3 जना जानलाई पनि यहाँ धेरै समस्या छ, मैले बुझिसक्यो।
समस्या हजुर
त्यही भएर यहाँ आइसकेपछि कम्तीमा 10 दिन 15 दिन बसेर 2-4वटा ढुङ्गा बोकेर अब यहाँ के रहेछ सबै वातावरण बुझेर जानुहोस्, फर्किँदा पनि साथीहरूलाई म त्यो भन्न चाहन्छु।
हजुर हजुर। ल, अब चाहिँ अन्तिम अन्तिममा छौँ हामी।
हजुर,
यो दार्चुलाको दुमलिङवासीहरू, यहाँको स्थानीयहरूको मेन मेन 1 2 3 4 5 गरेर समस्याहरू के के छन्, अनि त्यस पछाडि चाहिँ सरकारलाई के अपिल गर्न चाहनुहुन्छ यहाँको समस्या समाधान गर्नको लागि, नम्बर 1 क्वेसन। नम्बर 2मा चाहिँ माननीय हर्क साम्पाङको भविष्य कस्तो देख्नुहुन्छ?
म नम्बर 1 नम्बर 2 भन्दा पनि एकमुष्टमा तपाईँको प्रश्नको उत्तर दिन चाहन्छु, किनकि यहाँ हर्क सम्पाङ होस्, जुनसुकै सम्पाङ होस्, यहाँको जुनसुकै होस्, वडादेखि स्थानीयदेखि पालिका, पालिकादेखि प्रदेश, प्रदेशदेखि केन्द्रसम्मको नेतृत्वलाई म यो पार्टी त्यो पार्टी भन्न चाहन्न। यहाँको जनताको समस्यालाई बुझेर तपाईँहरूले काम गर्नुहोस्। अब घाँस धेरै चाहिँदैन यहाँको जनतालाई, घाँस बाँस कपासको मात्रै व्यवस्था गरिदिनुहोस्, त्योभित्र सबै पर्छ। मैले भन्नु पर्दैन, नेतृत्व गरिसकेपछि तपाईँहरूले त्यो कुरा थाहा पाएकै कुरा हो।
हजुर हजुर
र म अन्तिममा के भन्न चाहन्छु भने मेरो परिवारहरू अब तपाईँहरू ढुक्क भएर बस्नुहोस्।
हजुर
अब म एकदम आनन्दले बसिरहेको छु यहाँ, तपाईँहरूले सहयोग गरेर यहाँ पठाइदिए।
म आफ्नो अब क्षमताले भन्दा पनि तपाईँहरूको क्षमताले पनि यहाँसम्म आउन पाएँ। हाम्रो बाउ बाजे जुगौँ जुग यहाँ आउन पाएको थिएन होला। म हाम्रो काभ्रेकै अब दुई चारजना साथीहरू फर्किसक्नुभयो। म चाहिँ काभ्रेकै नेतृत्व गरेर केही महिना म यहाँ बस्छु। र मेरो छोरा डाक्टर निराजन तामाङ, निरज तामाङ, छोरी, नाता नातिनी, मेरो परिवार, आमा लगायत सम्पूर्णलाई अन्तिममा नमस्कार भन्न चाहन्छु। चित्त नदुखाउनु होला तपाईँहरूले।
हजुर,
ल, सम्पूर्ण मिडियालाई पनि धन्यवाद।
हस्, समय र संवादको लागि धन्यवाद।